नेपाल सरकारको एउटा निर्णय अहिले निकै बहसमा छ। निर्णय के भने सरकारी सूचना, विज्ञापन र सार्वजनिक खरिद सम्बन्धी नोटिस अब सरकारी स्वामित्वका सञ्चार माध्यममा मात्रै प्रकाशन वा प्रसारण गर्नुपर्ने। यो निर्णयलाई लिएर अहिले दुई थरी बहस देखिन्छन्। एउटा पक्ष भन्छ यो निर्णय गलत हो किनकि यसले निजी मिडियालाई कमजोर बनाउँछ, र अर्को पक्ष भन्छ सरकारी विज्ञापन वितरणभित्र वर्षौंदेखि बिचौलिया, सेटिङ र अपारदर्शिताको समस्या थियो, त्यसैले सरकारले यस्तो कदम चालेको यो आवश्यक छ। यी दुवै पक्षमा केही न केही सत्यता छ। नेपालमा सरकारी विज्ञापन निजी मिडियामा जाँदा बीचमा दलाल, एजेन्सी, अनौपचारिक मिलेमतो र कमिसनको खेल हुने गुनासो नयाँ होइन। कतिसम्म भने स्थानीय तहको विज्ञापन पाउने सञ्चार माध्यमले 90% सम्म कमिसन दिनु परेको गुनासो सुन्ने गरिन्छ। यसले वर्षमा 3 अर्बभन्दा बढी भ्रष्टाचार भएको कुरा त यसअघि नै सार्वजनिक भइसकेको छ। त्यसैले सरकारको यो चिन्ता पूर्ण रूपमा आधारहीन छैन। सरकारलाई लाग्न सक्छ यदि सूचना र विज्ञापन सरकारी मिडियामा मात्रै गयो भने पैसा सिधै आधिकारिक खातामा जान्छ, हिसाब स्पष्ट हुन्छ र बिचौलियाको खेल घट्छ। यहाँसम्म सरकारको तर्क बुझ्न सकिन्छ। तर समस्या के हो भने गलत प्रणाली सुधार गर्न खोज्दा सही संरचनाहरू बन्द गर्न मिल्छ कि मिल्दैन? किनकि सरकारी सूचना भनेको सरकारका लागि होइन, जनताका लागि हो र जनतासम्म सूचना पुग्ने माध्यम एउटै सरकारी प्लेटफर्म मात्र नहुन सक्छ। निजी मिडियाको तर्क पनि यही हो। यदि सरकारले सबै विज्ञापन, सूचना र नोटिस सरकारी मिडियामा मात्रै केन्द्रित गर्यो भने त्यसले निजी मिडियालाई आर्थिक रूपमा कमजोर बनाउँछ। विशेष गरी साना र स्थानीय तथा भाषिक सञ्चार माध्यमलाई ठूलो क्षति अथवा गम्भीर असर पुग्न सक्छ। अर्को कुरा टेन्डर नोटिसको हो। टेन्डर नोटिस भनेको यस्तो कुरा हो जुन सबै सम्भावित बिडरले सजिलै देख्न पाउनुपर्छ। विकसित देशहरूमा यस्तो नोटिस सरकारी टेलिभिजन वा सरकारी अखबारमा मात्रै होइन, अफिसियल प्रोक्युरमेन्ट पोर्टलमा पनि राखिन्छ। नेपालमा पनि राखिन्छ तर कम हेरिन्छ। नेपालमा त रोचक कुरा के छ भने यस्ता टेन्डरहरू सकेसम्म कम छापिने पत्रिकामा दिइन्छ र छापिएका प्रतिहरू पनि लुकाउने एक खालको चर्चा विगतमा हुने गरेको थियो। त्यसैले असली प्रश्न अब यस्तो छ, समस्या बिचौलिया हो भने समाधान प्राइभेट मिडिया बन्द गर्नु हो कि होइन, कि प्रणाली पारदर्शी बनाउनु हो? के गर्न सकिन्छ त? सरकारी विज्ञापन र सूचना वितरणलाई पूर्ण रूपमा डिजिटल बनाउने, डाइरेक्ट पेमेन्ट अनिवार्य गर्ने, रेट कार्ड सार्वजनिक गर्ने र टेन्डर नोटिसलाई खुला अफिसियल पोर्टलमा राख्ने। यसो गर्दा बिचौलिया पनि घट्छ, पारदर्शिता पनि बढ्छ र सूचना पनि सीमित हुँदैन। त्यसैले यो बहसमा सरकारको चिन्ता पूर्णतः गलत छैन, तर समाधान कस्तो हुनुपर्छ भन्ने प्रश्न अझै खुला छ। अन्तत यो बहस विज्ञापनको मात्रै होइन, यो बहस हो राज्यको सूचना पारदर्शी बनाउने कि केन्द्रित गर्ने भन्ने। र लोकतन्त्रमा राम्रो उत्तर प्राय नियन्त्रण होइन, खुलापन र पारदर्शिता नै हुन्छ।